दर्शकवृन्द, बलिउड चलचित्र धुरन्धर र हलिउड चलचित्र अवतार 3 ले पनि नेपाली बक्स अफिसमा दमदार कमाई गरेर आज धुरन्धरले 18 दिन र अवतार 3 ले 4 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै फिल्मको नेपाल भारतका साथसाथै world wide gross box office कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म धुरन्धरको। उरी the surgical strike जस्तो मास्टरपिस फिल्म निर्देशन गरिसकेका सफल निर्देशक आदित्य धरको निर्देशनमा तयार भएको स्पाई थ्रिलर फिल्म हो धुरन्धर, जुन फिल्मको शीर्ष भूमिकामा हामीले रणवीर सिंह, अक्षय खन्ना, आर माधवन, अर्जुन रामपाल, सञ्जय दत्त, सारा अर्जुन, राकेश बेदी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म मङ्सिरको 19 गते यानि कि डिसेम्बर 5 देखि विश्वव्यापी रूपमा प्रदर्शनमा आएको छ। धुरन्धर पहिलो भाग र दोस्रो भाग दुवैको बजेट जोडेर यो फिल्मको बजेट 280 करोडसम्म रहेको छ, यानि कि एउटा भागको बजेट लगभग 140 करोड हुन आउँछ, त्यो पनि भारूमा। दर्शक महानुभावहरू, यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने नेपालको चलचित्र विकास बोर्डका अनुसार फिल्मले बक्स अफिसमा गत मङ्सिरको 28 गते प्रदर्शनको दशौं दिन आइतबार 12 बजे मध्याह्नसम्ममा नेपालमा लगभग त 5,12,02,264 रुपैयाँको ग्रस कमाई गरेको थियो भने फिल्मले हिजो आइतबार पौषको 6 गते मध्याह्न 12 बजेसम्ममा यानि कि आफ्नो प्रदर्शनको 17 दिनमा नेपालबाट लगभग त 7 करोड 60 लाख भन्दा माथिको व्यापार गरिसकेको छ। फिल्मले बक्स अफिसमा आज 18 दिन पार गरुन्जेलसम्म नेपालबाट नेपाली रुपैयाँ नर्मल्ली पनि 7 करोड 80 लाख माथिको व्यापार गर्ने प्रक्षेपण गरिएको छ। चलचित्रले आज 18 दिनसम्म भारतमा पनि अल इन्डिया नेट कलेक्सन 600 करोड र इन्डिया ग्रस कलेक्सन 718 करोड 50 लाख भारूको गरेको छ भने 18 दिनमा विदेशी मुलुकहरूबाट 181 करोड 50 लाख भारूको ग्रस कलेक्सन गर्दै सुरुवाती 18 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन 900 करोडको गरेको प्रक्षेपण गरिएको छ। धुरन्धर सन् 2025 को सर्वाधिक कमाउने भारतीय चलचित्र समेत बनिसकेको छ। यो फिल्मले लाइफ टाइममा 1000 करोडको आँकडा पार गर्ने प्रक्षेपण समेत गरिएको छ। अब कुरा गरौँ फिल्म अवतार फायर एन्ड एसको। जेम्स क्यामरोनको निर्देशनमा तयार भएको साइफाई थ्रिलर फिल्म हो अवतारको तेस्रो श्रृङ्खला अवतार फायर एन्ड एस। यो फिल्म पौषको 4 गते डिसेम्बर 19 देखि विश्वव्यापी प्रदर्शनमा आएको छ। नेपालमा पनि यो फिल्म हिन्दी र इङ्ग्लिस दुई भाषामा प्रदर्शनमा आएको छ। फिल्ममा हामीले Sam Worthington, Zoe Saldana, Stephen Lang, Kate Winslet लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 400 मिलियन अमेरिकी डलर नेपाली रुपैयाँ 5728 करोड 28 लाख 40 हजार रुपैयाँको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा नेपालमा सुरुवाती 2 दिन र हिजो तेस्रो दिन आइतबार मध्याह्न 12 बजेसम्ममा चलचित्र विकास बोर्डको सिनेपा बक्स अफिसमा 2 करोड 20 लाख माथिको व्यापार गरेको देखिएको छ। फिल्मले बक्स अफिसमा आज 4 दिन पार गरुन्जेलसम्म नेपालमा नेपाली रुपैयाँ 2.5 करोड माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मले सुरुवाती 4 दिनमा भारतमा पनि सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 75 करोड 41 लाख भारूको गरेको छ भने त्यसको ग्रस कलेक्सन 90 करोड 48 लाख भारू हुन पुग्छ। दर्शक महानुभावहरू, हलिउडको ठुलो ठुलो न्युज पोर्टल तथा वेबसाइटका अनुसार यो फिल्मले बक्स अफिसमा आज 4 दिन पार गरुन्जेलसम्म वर्ल्ड वाइड ग्रस कलेक्सन 380 million अमेरिकी डलर नेपाली रुपैयाँ 5441 करोड 86 लाख 98 हजारको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हजुरहरूले फिल्म धुरन्धर र अवतारको तेस्रो श्रृङ्खला हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यी दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।